नमस्कार, हामी सबै नेपाली निरोगी स्वस्थ अभियानमा स्वागत छ यहाँहरूलाई।
हाई एन्ड हेलो सम्पूर्ण मित्रहरूमा नमस्कार। निरोगी अभियान युट्युब च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। यहाँहरूको अगाध मायालाई म कहिल्यै पनि सेलाउन दिने छैन, म सधैँ सँगालेर राख्नेछु भन्दै भित्री हृदयदेखि नै तपाईँहरू सम्पूर्णलाई सम्पूर्ण माया गर्ने दर्शकवृन्दहरूलाई सलाम छ मेरो। आज म हाम्रो निरोगी जीवन स्वस्थ जीवन अभियान अन्तर्गत आज शीतलचिनी भनेर चिनिने अर्थात् भरपुर न्युट्रिसन भिटामिनले भरिपूर्ण भएको वनस्पति प्रजातिको बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। यो हाम्रो नेपालमा जुनसुकै भेगमा पनि सजिलै पाउन सकिने हामी सबैको परिचित वनस्पति हो। यो तराईतिर सहजना भनेर विशेष परिचित छ भने पहाडमा शीतलु भनेर पनि यसलाई चाहिँ हामीले चिन्दछौँ, अर्थात् परिचित छ। हिन्दीमा मोरिङ्गा, सहजना विभिन्न नामले परिचित छ भने इङ्ग्लिसमा डोमेस्टिक भनेर यसलाई चिन्न सकिन्छ। यो हुन पनि ड्रम बजाउने स्टिक जस्तो भएर पनि यसको नाम चाहिँ डोमेस्टिक राखेको हुनसक्छ। यो हामी सबै परिचित भए पनि तर यसको उपयोग गर्न, यसको महत्त्व चाहिँ हामी नबुझेको हो कि भन्ने मलाई अलिकति मलाई अनभिज्ञ छु। त्यसैले तपाईँहरू सबैलाई म यसको महत्त्व हामी बुझेर यसलाई सकेसम्म धेरैभन्दा धेरै उपभोग गरौँ। यसलाई हामीले हाम्रो जीवन दैनिकी जीवनमा हामीले उपभोग गरेर धेरैभन्दा धेरै फाइदा लिउँ भनेर अपिल गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यो एकदमै धेरै भिटामिन न्युट्रिसनले भरिपूर्ण वनस्पति हो। हाम्रो मानव शरीरको लागि 100 भन्दा बढी औषधीय गुण भएको वनस्पति हो। यसमा यसको पातको धुलो, पातलाई सुकाएर धुलो बनाएको 100 ग्राम त्यसको धुलोमा पाइने जति भिटामिन 5 ग्लास गाईको शुद्ध दुधमा पाउने भिटामिन क्याल्सियम बराबर यसमा हुन्छ भनेर चाहिँ विभिन्न वैज्ञानिक तथ्य खोज अनुसन्धान रिसर्चले बताएको छ, रिसर्चले पत्ता लगाएको छ। र यसको एक चम्चा पाउडर बराबर 5वटा कागतीमा पाइने भिटामिन बराबर यसमा पाउने भएकोले यो चाहिँ अत्यन्तै हाम्रो मानव शरीर स्वस्थ शरीरको लागि चाहिँ एकदमै अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ, उपयोगी छ। त्यसैले हामीले यसलाई हाम्रो खेरा गहिरोको बारीमा व्यावसायिक हिसाबले लगानी गरेर हामीले लगाउन नसके तापनि हामीले दैनिक जीवनमा उपभोग गर्ने हिसाबले हामीले खेरा गहिरोको बारीमा हामीले एक बोट हुर्काउँ, मानिलिउँ 100 रुपियाँ 1000 रुपियाँ खेर हामीले चाहिँ लगानी गर्नुपर्छ।